अहिले डेबिट क्रेडिट कार्ड युज गरेर ई सेवामा पैसा लोड गर्ने अप्सन चाहिँ डिसेबल गरेको छ। त्यो अहिले अपडेटको क्रममा छ, अब मेन्टेनेन्स हुँदैछ। अब केही समयपछि चाहिँ ई सेवामा अभाइलेबल हुनेछ। हाल चाहिँ त्यो चाहिँ डिसेबल गरिएको छ भन्ने आधिकारिक जानकारी आएको छ ई सेवाबाट। त्यसको लागि अब डेबिट क्रेडिट कार्डबाट ई सेवामा पैसा लोड गर्न नसकिने हो र भन्ने तपाईँको जिज्ञासामा एपबाट चाहिँ गर्न सकिँदैन अहिलेलाई, पछि त्यो केही समयपछि आउँछ, अहिले चाहिँ गर्न सकिँदैन। तर ई सेवाको वेब च्यानलबाट गएर तपाईँले चाहिँ ई सेवामा चाहिँ डेबिट क्रेडिट कार्डबाट पैसा लोड गर्न मजाले सक्नुहुन्छ। त्यसको लागि गुगल क्रोममा जाने, त्यहाँ गएर www.esewa.com.np login गरेर तपाईँको यस्तो पेज आउँछ। यो आइसकेपछि तपाईँले यसलाई चाहिँ डेस्कटप मोडमा राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ डेस्कटप साइडमा राखेको छु मैले। त्यसलाई चाहिँ तपाईँले थ्री डटमा जाने, थ्री डटमा गएर चाहिँ यसलाई चाहिँ तपाईँले डेस्कटप साइडमा राख्नुपर्छ। डेस्कटप साइडमा राखिसकेपछि यो तपाईँले यहाँ चाहिँ माथि तपाईँको रजिस्टर ई सेवा आइडी हान्ने र पासवर्ड राख्ने। र त्यसो गरेर चाहिँ लगइन गर्नुपर्छ। लगइन गर्दा तपाईँको यस्तो इन्टरफेस आउँछ। यो चाहिँ लगइन गर्ने, मेरो युजर आइडी लगइन भयो। यो लगइन भइसकेपछि तपाईँले माथि यसमा सबै सर्भिसहरू देख्न सक्नुहुन्छ। टपअप देख्नु भएको छ, अनि स्टेटमेन्ट तल फन्ड लोड भनेर छ, लोड फन्डमा क्लिक गर्नुहोला। लोड फन्डमा क्लिक गरिसकेपछि तपाईँको यहाँ लिङ्क ब्याङ्क एकाउन्टबाट पनि गर्न सक्नुहुन्छ, मोबाइल ब्याङ्किङबाट पनि गर्न सक्नुहुन्छ, ई ब्याङ्किङबाट पनि गर्नुहुन्छ, कार्डबाट गर्नुहुन्छ, क्यास पोइन्ट छ र काउन्टर डिपोजिट भनेर सबै दिएको छ। तपाईँले यहाँबाट कार्डमा अप्सनमा क्लिक गर्नुहोला। कार्डमा क्लिक गरिसकेपछि तल चाहिँ डोमेस्टिक कार्ड र इन्टरनेसनल कार्ड भन्ने छ। तपाईँको डोमेस्टिक कार्डमा क्लिक गर्नुहोला। डोमेस्टिक कार्डमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ कुन ब्याङ्कको कार्ड लिनुभएको तपाईँले त्यो ब्याङ्कको ब्याङ्क सेलेक्ट गर्नुहोला। ब्याङ्क सेलेक्ट गरिसकेपछि तपाईँले कति पैसा लोड गर्नुहुन्छ, तपाईँको चाहिँ ई सेवामा लोड गर्दाखेरि डेबिट तथा क्रेडिट कार्डबाट एक दिनमा तपाईँको म्याक्सिमम् 25,000सम्म गर्न सक्नुहुन्छ। 500देखि लिएर 25,000सम्म चाहिँ पैसा चाहिँ लोड गर्न सक्नुहुनेछ। 25,000भन्दा माथि चाहिँ एक दिनमा तपाईँले फन्ड लोड गर्न सक्नुहुन्न। यहाँ चाहिँ तल गएर तपाईँको पर्पोज के को लागि हो त्यो पर्पोज सिलेक्ट गर्नुहोला। तल तपाईँको चार्ज डिटेल पनि एमाउन्ट टु बी लोड भनेको 20,000 गर्दाखेरि 350 रुपियाँ चार्ज काट्छ। त्यसको लागि यो सबै डिटेल भरिसकेपछि यहाँबाट प्रोसिड गर्नुहोला। यो प्रोसिड गरिसकेपछि मेरो अहिले यसमा चाहिँ लिमिट आज भएन, त्यही भएर देखाएको छैन। तपाईँ प्रोसिड गर्नुहोला। प्रोसिड गरिसकेपछि तपाईँको चाहिँ डेबिट क्रेडिट कार्डको चाहिँ नम्बर राखेर अनि त्यसको चाहिँ एक्सपायरी डेट राखेर अनि तपाईँको चाहिँ 3D security code राखेर चाहिँ तपाईँले फन्ड लोड गर्न सक्नुहुनेछ। हस्, धन्यवाद। थप यस्तै जानकारीमूलक भिडियोहरूको लागि यसलाई चाहिँ मेरो पेजलाई फलो गरिदिनु होला, लाइक कमेन्ट गर्नुहोला। तपाईँलाई के कस्तो लाग्यो, मैले बनाएका भिडियोहरू कस्ता छन् त्यसको बारेमा सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। धन्यवाद।